तपाईका लागि २०७५ साल फाल्गुन ६ गते सोमबार तदनुसार २०१९ फेब्रुअरी १८ तारिकका लागि तपाईको राशिफल। सुरुमा मेष राशि। मेष राशि हुनेहरूका लागि सामाजिक काममा समय बित्ने भए पनि तपाईको डाहा गर्नेहरू जनतामाझ अनावश्यक भ्रम तथा गलत मेसेज लाने हुनाले आलोचनाको शिकार होइनेछ। व्यापार व्यवसायमा अरूभन्दा ज्यादा खर्चिलोपना हुनुको साथै कृषि तथा पशुपालन व्यवसायमा भने समय लगानी गर्नेहरू चाहिँ जन भने जस्तो आम्दानी चाहिँ गर्न सक्नेछन्। माया प्रेममा अविश्वास सिर्जना हुनेछ भने घर परिवारमा आमासँग मनमुटाव उत्पन्न हुनेछ। अन्य काममा व्यस्त हुँदा पढाइ लेखाइमा कमजोर भइनेछ। मेष राशि हुने तपाईहरूका लागि। वृष राशि। वृष राशि हुनेहरूका लागि दाजुभाइ तथा छिमेकीहरूबाट तपाईले सुरु गर्नुभएको कामको उच्च मूल्याङ्कन हुनेछ। व्यापार व्यवसायमा भने जस्तो नाफा कमाउन सकिनेछ। छोटो तथा रमाइलो व्यावसायिक यात्राको तय हुनेछ। आफ्नो प्रिय पात्रलाई आफ्नै वरिपरि देख्न पाउँदा मन प्रसन्न हुने रहेछ। अध्ययन तथा अध्यापनमा भने जस्तो सफलता मिल्नेछ हाम्रो वृष राशि हुने तपाईहरूका लागि। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि थोरै बोलेर मनग्गे आम्दानी गर्न सकिनेछ। कार्यक्षेत्रमा तपाईको निर्णयको उच्च मूल्याङ्कन हुनेछ भने सम्मानमा सम्मानित जीवन यापन गर्न सकिनेछ। घर परिवार तथा जीवनसाथीहरूसँग सहयोगले मन प्रफुल्लित हुनेछ। अध्ययनमा प्रगति हुने तथा खोज तथा अनुसन्धानको क्षेत्रमा तपाईको वर्चस्व कायम रहनेछ। कुटुम्बसँग मिलेर गरिने कुनै पनि काम फस्टाएर जानेछ। बहुमूल्य वस्तु तथा धातुहरू जोड्ने समय आएको छ मिथुन राशि हुने तपाईहरूका लागि। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि राम्रो तथा सामाजिक काम गरी अरूको मन आफूतिर आकर्षित गर्न सकिनेछ। सानो प्रयत्नले पनि ठुलै काम बन्ने हुँदा आर्थिक रूपमा सबल होइनेछ। थोरै स्रोत साधन प्रयोग गरी असीमित आवश्यकताहरू पुरा गर्न सकिनेछ। प्रेम प्रसङ्गमा रमाइला चाहनेहरूका लागि दिनले साथ दिने हुँदा मिठा मिठा कुरा गरी समय व्यतीत गर्न सकिनेछ। पढाइमा प्रगति हुने तथा नतिजा तपाईकै पोल्टमा हुनेछ कर्कट राशि हुने तपाईहरूका लागि। सिंह राशि। सिंह राशि हुनेहरूका लागि स्वास्थ्य सम्बन्धी समस्या आउने छन् भने शरीरमा आलस्य तथा अल्छीपना बढेर जानेछ। अनावश्यक ठाउँमा श्रम तथा खर्च शक्तिहरू बढ्ने छ, ध्यान दिनुहोला। ध्यान अन्यन्त्रै मोडिँदा पढाइ लेखाइ कमजोर रहनेछ। व्यापार व्यवसायमा भने जस्तो आम्दानी गर्न प्रशस्त समय खर्च्नु पर्नेछ भने विदेशमा उत्पादित सामानको व्यवसाय फस्टाएर जानेछ। प्रेममा धोका तथा विश्वासघात हुनेछ, ध्यान दिनुहोला सिंह राशि हुने तपाईहरूका लागि। कन्या राशि। कन्या राशि हुनेहरूका लागि अध्ययन तथा अध्यापनमा रुचि बढ्नेछ। व्यापार व्यवसायमा समय दिनुहोला। मनग्गे रुपैयाँ पैसा कमाउन समय आएको छ। माया प्रेममा सामिप्यता बढेर जानेछ भने दाम्पत्य जीवनमा सामान्य विवाद सिर्जना हुनेछ। रमाइलो वातावरणमा दिन बित्ने तथा अरूको प्रयासमा मिष्टान्न भोजन ग्रहण गर्ने अवसर प्राप्त भएको छ। चिट्ठा तथा उपहार प्राप्तिको योग रहेको छ कन्या राशि हुने तपाईहरूका लागि। तुला राशि। तुला राशि हुनेहरूका लागि व्यापार व्यवसाय फस्टाएर जानेछ। नयाँ काम पाउने तथा नोकरीमा पदोन्नति हुने योग रहेको छ। साथीभाइसँग रमाइलो भेटघाट हुने तथा मिष्टान्न भोजन ग्रहण गर्ने अवसर प्राप्त भएको छ। पढाइ लेखाइमा अन्य दिनभन्दा सुधार भएर जानेछ। राजनीतिक कर्मीहरूका लागि आजको दिन उत्तम रहेको छ। आफूले माया गर्ने मान्छेलाई आफ्नै वरिपरि देख्न पाउँदा मन प्रसन्न रहनेछ तुला राशि हुने तपाईहरूका लागि। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि धर्मकर्ममा ध्यान जानेछ भने धार्मिक अनुष्ठान तथा मन्दिरको यात्रा रहनेछ। सानो प्रयत्नले कामहरू बन्ने हुनाले मन खुसी रहनेछ। व्यवसायमा लगानी बढाएर भने जस्तो नाफा कमाउन सकिने दिन आएको छ। अध्ययन तथा अध्यापनमा ध्यान दिने हुनाले अरूभन्दा अगाडि उछिन्ने अवसर मिल्नेछ। आत्मीय मित्र तथा आफन्तको साथ पाइने हुँदाले मनमा उजागर बढ्नेछ वृश्चिक राशि हुने तपाईहरूका लागि। धनु राशि। धनु राशि हुनेहरूका लागि परिवार विशेष गरी दिदीबहिनीहरूसँगको सम्बन्ध आउने वैचारिक द्वन्द्वले उतार चढाव ल्याउनेछ। अरूकै काममा समय बित्ने हुँदा पढाइ लेखाइ प्रभावित हुनेछ। व्यापार व्यवसाय खस्किनेछ भने स्वास्थ्य कमजोर भएर जानेछ।
ऋण, रोग तथा शत्रुको सामना गर्नुपर्दा दैनिक कामहरू प्रभावित हुने समय आएको छ। प्रेम सम्बन्धमा मनमुटावको अवस्था सिर्जना हुनेछ धनु राशि हुने तपाईहरूका लागि। मकर राशि। मकर राशि हुनेहरूका लागि माया प्रेममा साम्यता बढेर जानेछ भने पतिपत्नी बीचको मायाको डोरी कसिलो रहनेछ। व्यापारिक यात्रा हुने तथा अधिक सम्भावना रहेको छ भने यात्राको क्रममा विभिन्न मनमोहक दृश्यहरू मनमा कैद गर्न सकिनेछ। एकल तथा साझेदारी व्यवसायहरू फस्टाएर जानेछ भने पढाइ लेखाइमा भने जस्तो नतिजा हात लाग्नेछ। पारिवारिक यात्राको क्रममा स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर आएको छ मकर राशि हुने तपाईहरूका लागि। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि माया प्रेमको गाँठो कसिलो हुनुको साथै दाम्पत्य जीवन सुमधुर रहनेछ। शत्रु परास्त हुनेछन् भने न्यायालयबाट हुने न्यायिक निर्णयहरू तपाईँकै पक्षमा रहनेछ। पढाइ लेखाइमा अरूभन्दा एक कदम अगाडि बढी नतिजा आफ्नै पोल्टामा पार्न सकिने दिन आएको छ। व्यापार व्यवसायबाट भने जस्तो आम्दानी जीवनयापन गर्न सहज हुने सम्भावना रहेको छ कुम्भ राशि हुने तपाईहरूका लागि। र अन्तमा मीन राशि। मीन राशि हुनेहरूका लागि आकस्मिक धन सम्पत्ति लाभ हुने तथा चिट्ठा उपहार प्राप्तिको योग रहेको छ। माया प्रेममा साम्यता बढेर जानेछ भने पति पत्नी बीचको मायाको गाँठो कसिलो भएर जानेछ। सन्तान तथा छोराछोरीले तपाईको काममा भरपूर सहयोग तथा समर्थन गर्नेछन् भने सन्तानको प्रगतिमा मन रमाउनेछ। विद्यामा उत्कृष्ट नतिजा हात लाग्ने तथा पुरस्कार तपाईकै पोल्टामा रहनेछ मीन राशि हुने तपाईहरूका लागि। सुदूर खबरको लागि यो राशिफल ज्योतिषी दुर्गाप्रसाद भण्डारीले काठमाडौँबाट उपलब्ध गराउनु भएको हो। तपाई पनि चिना बनाउन तथा कुण्डली विश्लेषणको लागि उहाँको फोन नम्बर 9851178459, फोन नम्बर पुनः एकपटक 9851178459मा सम्पर्क गर्नुहोला। साथसाथै हाम्रो सुदूर खबर युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईँको दिन शुभ रहोस्। धन्यवाद।